ओम शान्ति। आज मिति 2078 माघ 11 मंगलबार 25/1/2022। बाबाको साकार महावाक्य। सार मिठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो। यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई याद गर। त्यसैले एक बाबालाई याद गर। निर्वाण धाममा जाने तयारी गर। निर्वाण धाममा जाने तयारी गर। बाबाले सारमा बताउनुहुन्छ, यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई के गर्नु छ? याद गर्नु छ। निर्वाण धाममा जाने तयारी गर्नु छ। प्रश्न, बाबाको पासमा कुन कुराको भेदभाव छैन? बाबाको पासमा कुन कुराको भेदभाव छैन? कुन कुराको भेदभाव छैन होला?
सानो ठुलो नभनिकन ज्ञान।
सानो ठुलो। अरू?
धनी र गरिबको भेदभाव छैन। बाबा गरिब निवाज नै हुनुहुन्छ।
हजुर। बाबाको उत्तरमा गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। यो अन्तिम समय हो। यो अन्तिम समय हो। किसी की दबी रहेगी धूल में। डट डट। जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। बाबाले प्रश्न सोध्नुभएको थियो, बाबाको पासमा कुन कुराको भेदभाव छैन? उत्तरमा गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। हरेकलाई आफ्नो उच्च पद पाउने के छ? अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका सबै आशा पुरा हुनेवाला छन्। अब यो अन्तिम समय हो। बाबा भन्दै हुनुहुन्छ, किसी की दबी रहेगी धूल में, किसी की राजा खाए, किसी की आग लगे, किसी की चोर लुटे। सफल रहेगी जो ईश्वर अर्थ लगे।
ईश्वर लगाए।
जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। अब के गर्नु छ? अब बिमा गर्नु छ। कोसँग गर्नु छ?
वीर बाबा।
बाबासँग बिमा गरायो भने सफल हुनेछ। गीत आखिर वह दिन आया आज। ओम शान्ति। यसको अर्थ त बिल्कुलै साधारण छ। हरेक कुरा सेकेन्डमा बुझ्नुपर्ने हुन्छ। सेकेन्डमा बाबाबाट वर्षा लिनु छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबा आउनुभएको छ, तर यो निश्चय पनि कसै कसैलाई स्थायी रूपमा बस्दैन। बाबा आउनुभएको छ भन्ने बाबा भन्दै हुनुहुन्छ पनि निश्चय कसै कसैलाई स्थायी रूपमा रहँदैन। जस्तै लौकिक सम्बन्धमा आमाले बच्चा जन्माएपछि त्यस बच्चाले झट्ट चिन्छ, यिनी जन्म दिएर पालना गर्नेवाला हुन्। यहाँ पनि झट्ट चिन्नुपर्छ नि। हामीले बाबालाई चिनेका छौँ नि, स्थायी रूपमा जानेका छौँ भन्नुहुन्छ बाबालाई। यहाँ पनि झट्ट चिन्नुपर्छ नि। अब तिमी बच्चाहरूलाई थाहा छ भक्ति पछि नै भगवान आउनुहुन्छ। अब भक्ति कति समय चल्छ, कहिले सुरु हुन्छ, तिमी बच्चाहरू सिवाय यो दुनियाँमा अरू कसैले पनि जान्दैनन्। तिमीले बताउन सक्छौ भक्ति कहिलेदेखि सुरु भयो? कहिले? द्वापरदेखिबाट। मनुष्यले त भन्छन् परम्परादेखि चल्दै आउँछ। ज्ञान र भक्ति दुई चिजहरू अवश्य छन्। भन्छन् यो अनादि चल्दै आउँछ, तर अनादिको पनि अर्थ बुझ्दैनन्। यो ड्रामाको चक्र अनादिकालदेखि घुमिरहन्छ, यसको आदि अन्त्य छैन। मनुष्यले त गफ लगाइरहन्छन्, कहिले भन्छन् यति वर्ष भयो, कहिले भन्छन् यति वर्ष भयो। बाबा आएर सबै सिद्ध गरेर बताउनुहुन्छ। शास्त्र आदि पढ्नाले बाबाको प्राप्ति त हुन्छ? हुँदैन। शास्त्र आदि पढ्नाले बाबाको प्राप्ति हुँदैन। बाबाको प्राप्ति त सेकेन्डमा हुन्छ। सेकेन्डमा जीवन मुक्ति, यो पनि कसैलाई थाहा छैन। बाबा कहिले आउनुहुन्छ? कल्पको आयु लामो बनाइदिएका छन्। अब बाबाले त जान्नुहुन्छ र बच्चाहरूले पनि सबै थोक जान्दछन्। तर आश्चर्य छ, जुन 10-20 वर्षमा पनि कसैलाई पुरा निश्चय हुँदैन। बाबा भन्दै हुनुहुन्छ 10-20 वर्ष भइसकेपछि पनि बाबामा पुरा निश्चय हुँदैन। यस्ता बच्चाहरू पनि छन् भन्नुहुन्छ। निश्चय भएपछि त फेरि त कहिले भन्न सक्दैनन् यी मेरा पिता होइनन्। छ पनि धेरै सहज। तिमीलाई त बच्चा बन्नमा पनि धेरै समय लाग्यो, 10-20 वर्षमा पनि पुरा निश्चय भएन। अब तिमीले कसैलाई परिचय दियौ भने सेकेन्डमा निश्चय हुन्छ। जनकको कुरा पनि पछाडिको हो, किनकि दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। पहिलाभन्दा अहिले दिन प्रतिदिन सहज हुँदै जान्छ। यस्ता राम्रा राम्रा पोइन्टहरू निस्कन्छन् जसबाट झट्ट कसैलाई निश्चय हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू
जी बाबा।
अशरीरी भव। यी जुन अनेक देहका धर्म छन् उनलाई छोडेर मुख्यत एक धर्म थियो नि। बाबा भन्नुहुन्छ यी जुन अनेक देहका धर्म छन् उनलाई छोड।
मुख्यत एक धर्म थियो, एकबाट नै वृद्धि हुन्छ नि। यो हो नै भेराइटी मनुष्य सृष्टिको वृक्ष। मनुष्यहरूको कुरा हो, भेराइटी धर्मको वृक्षलाई पनि जान्नुपर्छ। धर्महरूको सम्मेलन हुन्छ, तर उनीहरूलाई थाहा नै छैन। सम्मेलन त गर्छन् तर उनीहरूलाई केही थाहा छैन। पहिला सुरुमा पूज्य धर्म कुन चाहिँ हो?
आदि सनातन देवी देवता।
आदि सनातन देवी देवता धर्म। बुद्धिमा आउनुपर्छ। भारतवर्ष प्राचीन धर्मवाला हो, त्यसैले अवश्य प्राचीन धर्म परमपिता परमात्माले नै रच्नुहुन्छ। यहाँ शिव जयन्ती प्रसिद्ध छ, मन्दिर पनि अनगिन्ती छन्। सबैभन्दा ठुलो मन्दिर कसको छ होला? शिव बाबाकै छ।
शिव बाबाको।
सबैभन्दा ठुलो मन्दिर बाबाको हो। निर्वाण धाममा जहाँ हामी आत्माहरू पनि बाबासँग रहन्छौँ। सबैभन्दा ठुलो मन्दिर त के रहेछ? कहाँ रहेछ? निर्वाण धाम, जहाँ स्वयं बाबा बस्नुहुन्छ त्यहाँ हामी पनि बस्छौँ। जहाँ हामी आत्माहरू पनि बाबासँग रहन्छौँ। मन्दिर रहने स्थान हो। यो महत्व कति ठुलो मन्दिर छ, यो महतत्व कति ठुलो मन्दिर हो। बाबा भन्नुहुन्छ, बाबा रहने स्थान कति ठुलो मन्दिर हो भनेर भन्नुहुन्छ। तिम्रो बुद्धिमा आउनुपर्छ। ब्रह्मा तत्व जुन सबैभन्दा सर्वोच्च मन्दिर हो, सबभन्दा ठुलो मन्दिर भनेको ब्रह्म महतत्व, निर्वाण धाम, बाबा जहाँ रहनुहुन्छ।
ब्रह्म महतत्व।
हामी सबै यहाँका निवासी हौँ। यहाँ सूर्य चन्द्रमा हुँदैनन्, किनकि यहाँ रात दिन हुँदैन। जहाँ बाबा रहनुहुन्छ त्यहाँ रात दिन हुँदैन। वास्तवमा हाम्रो रुहानी मन्दिर त्यो निर्वाण धाम हो। त्यहाँ शिवालय, त्यही शिवालय हो जहाँ हामी शिव बाबाको साथमा रहन्छौँ। शिव बाबा भन्नुहुन्छ, म त्यस शिवालयमा रहन्छु। त्यो हो बेहदको शिवालय। तिमी शिवबाबाका बच्चाहरू पनि त्यहाँ रहन्छौ। त्यो हो निराकारी शिवालय। फेरि साकारी शिवालयमा आउँछ। साकारी शिवालय कहाँ हो?
सत्य।
सत्ययुग। अनि यहाँ रहने स्थान बन्छ। अहिले शिवबाबा यहाँ हुनुहुन्छ, यस शरीरमा बस्नु भएको छ। यो हो चैतन्य शिवालय। बाबाले त ब्रह्म बाबाको शरीरलाई शिवालय भनिदिन्छ, चैतन्य शिवालय। जोसँग तिमीले बातचित गर्न सक्छौ त्यो निर्वाण धाममा पनि शिवबाबाको शिवालय हो, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो घर सबैलाई याद आउँछ। आउँछ? हामी जाने घर याद आउँछ? त्यहाँदेखि हामी आउँछौँ पाठ खेल्न सतो रजो तमोमा। यसमा हरेकलाई आउनु नै पर्छ। यो कुरा दुनियाँमा कसैको बुद्धिमा छैन। जति पनि आत्माहरू छन् ती सबैलाई आफ्नो आआफ्नो अनादि पाठ मिलिरहेको छ, मिलेको छ, जसको न आदि छ न अन्त्य छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी वास्तवमा यस शिवालयका निवासी हौँ। शिवबाबा जसले स्वर्ग स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। स्वर्गलाई पनि शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना भएको स्वर्ग, त्यहाँ पनि बच्चाहरू नै रहन्छन्। उनीहरूलाई यो राज्य भाग्य कसरी मिल्यो? त्यो हो सतयुगको आदि, अहिले छ कलियुगको अन्त्य।
अन्त।
सतयुगमा देवी देवताहरूलाई स्वर्गको मालिक कसले बनायो?
कसले बनायो?
बाबा शिव बाबा।
बाबाले। यहाँ पनि कति राम्रा राम्रा खण्ड छन्। अमेरिका सबैभन्दा फर्स्ट क्लास खण्ड हो। धेरै धनवान र शक्तिशाली पनि छन्। विदेशहरू के छन् अहिले पनि राम्रा छन्, शक्तिशाली छन् भन्नुहुन्छ। यस समयमा सबैभन्दा हाइएस्ट छ बृहस्पतिको दशा बसेको छ। तर यसको साथसाथै राहुको दशा पनि बसेको छ। यस समयमा राहुको दशा त सबै माथि बसेको छ, विनाश त सबैको हुनु नै छ। भारतवर्ष जो सबैभन्दा धनवान थियो अहिले के बनेको छ?
कङ्गाल।
लाल बनी।
कंगाल, गरिब बनेको छ। अहिले गरिब बनेको छ। यो सबै थोक मायाको आडम्बर हो। मायाको फुल फोर्स छ। अहिले के छ? मायाले नि फुल फोर्स लगाएको छ। त्यसैले मनुष्यले यसलाई के सम्झन्छन्? यही नै के छ?
स्वर्ग।
स्वर्ग।
स्वर्ग सम्झन्छन्। मनुष्यले यसलाई नै स्वर्ग सम्झन्छन्। अमेरिकामा हेर के के छ, मनुष्य आकर्षित हुन्छन्। मुम्बई पनि हेर कति फेसनेबल बनेको छ। पहिले कहाँ थियो यस्तो र? मायाको पुरा पम्प छ। मायाले पनि फुल फोर्स लगाएको छ। कति 8-10 तलाका महल बन्छन्। स्वर्गमा कहाँ यति तला हुन्छन् र? त्यहाँ डबल स्टोरी पनि हुँदैन। यहाँ नै बनाउँछन्, किनकि जमिन छैन। जमिनको भाउ धेरै बढेका छन्, धेरै बढेको छ। त्यसैले मनुष्यले सम्झन्छन् यहाँ स्वर्ग हो। पलान बनाइरहन्छन्, तर भनिन्छ मनुष्यले चाहन्छन् एक हुन्छ एक।
अर्को।
मनुष्यले चाहन्छन् एक हुन्छ अर्को। मनुष्य कति चिन्तामा रहन्छन्। मृत्यु त सबैको हुनु नै छ। सबैको गलामा मृत्युको फाँसी छ। अहिले तिमी पनि फाँसीमा छौ।
पन्ध्रटा लागि।
अहिले तिमी पनि फाँसीमा छौ। तिम्रो बुद्धि यहाँ नयाँ दुनियाँमा लागेको छ। अरूको बुद्धि कहाँ छ? यही पुरानो दुनियाँमा छ।
यही कुरा
हाम्रो बुद्धि नयाँ दुनियाँमा छ।
नयाँ।
अब सबैको वानप्रस्थ अवस्थामा जाने समय हो। त्यसैले बाबा भन्नुहुन्छ, अब मलाई याद गर, म स्वयंले तिमीलाई डाइरेक्सन दिन्छु। स्वयं कसले दिँदैछ डाइरेक्सन?
शिव
स्वयं भगवानले दिँदै हुनुहुन्छ। तिमी सबैको वानप्रस्थ अवस्था हो। म तिमीहरू सबैलाई लिनको लागि आएको हुँ। मच्छर सदृश्य तिमीहरू सबै जानुपर्छ। 84 जन्मको चक्र पुरा भयो। अब मलाई जीवन छँदै याद गर।
बाबा।
हामी जीवन छँदै स्वर्गमा जानको लागि तयार भएर बसेका छौँ। बाबाले सोध्दै हुनुहुन्छ, तयारी छौँ? यही शरीरमा रहँदा बाबालाई याद गरेर अब
छम बाबा।
अब घर जाने।
घर जानको लागि तयारी छौँ?
छम बाबा। बाबा।
अरू कसैले पनि स्वर्गमा जानको लागि तयारी गर्दैनन्। यदि स्वर्ग जाने खुसी भए त फेरि बिमारीमा दबाई आदि पनि गर्ने थिएनन्। बाबा भन्दै हुनुहुन्छ, बिरामी छन्, रोगी छन्, अब कोही मर्यो भने स्वर्ग जान्छ भन्छन्। अब त्यो बिमारी भएको बेलामा अब हामी बिमारी भइयो, शरीर छोडे पनि स्वर्ग गइन्छ भनेर खुसी हुन पर्ने। फेरि उनीहरू त के हुन्छन्? दुखी हुन्छन्। हामीलाई त थाहा छ स्वर्ग कहाँ छ भन्ने कुरा, उनीहरूलाई थाहा छैन। स्वर्ग जाने खुसी भए त फेरि बिमारीमा दबाई आदि पनि गर्ने थिएनन्। तिमीलाई थाहा छ ती स्वर्गमा त जाँदैनन्। अब हामी स्विट होममा गइरहेका छौँ। यो हो गड फादरको होम अथवा रुहानी शिवालय। फेरि सत्ययुगलाई जिस्मानी शिवालय। जुन ठाउँमा बाबा रहनुहुन्छ त्यसलाई रुहानी शिवालय। हामी जुन ठाउँमा जान्छौँ बाबाको घरबाट फेरि जिस्मानी शिवालय, जसलाई स्वर्ग भनिन्छ।
सत्ययुग स्वर्ग।
त्यस स्वर्गमा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ।
हजुर।
बाबाले सम्झाउनु भएको छ, बाबाले सम्झाउनु भएको छ, ब्रह्माको दिन र ब्रह्माको रात प्रसिद्ध छ। रात पुरा भएपछि म आउँछु। लक्ष्मी नारायणको दिन र रात भनिँदैन। कसको भनिन्छ? लक्ष्मी नारायणको दिन र रात भनिन्छ, ब्रह्माको दिन र रात भनिन्छ। हुन त उनै हुन्छन्, तर ब्रह्मालाई दिन र रातको ज्ञान छ। त्यहाँ लक्ष्मी नारायणलाई यो ज्ञान हुन्छ? हुँदैन। त्यसैले ब्रह्मा र ब्राह्मण ब्राह्मणीहरूले जान्दछन् शिवको रात्रि कहिले हुन्छ। दुनियाँले त यी कुरालाई जान्दैनन्। शिव हुनुहुन्छ निराकार, उहाँ कसरी आउनुहुन्छ यो पनि सोध्नुपर्छ नि। शिव जयन्तीमा तिमीले धेरै सेवा गर्न सक्छौ। बाबा भन्नुहुन्छ, शिवरात्रिको दिनमा तिमीले धेरै सेवा गर्न सक्छौ। राजधानी स्थापना भइरहेको छ। अहिले धेरै सानो वृक्ष छ र यस वृक्षलाई तुफान आउँछन्, तुफान पनि आउनेवाला छन्। अरू वृक्षहरूलाई यति तुफान आउँदैन। त्यसमा त एकको पछाडि अरू सबै आउँदै जान्छन्। यहाँ तिम्रो नयाँ जन्म हुन्छ। मायाको तुफान पनि सामुन्ने खडा छ। अरू कसैलाई तुफानको सामना गर्नु पर्दैन। यहाँ धर्मको स्थापना, मायाको तुफान आउँछ। अहिले के हुँदैछ? हामीले स्थापना गर्दैछौँ, त्यसमा मायाले तुफान ल्याउँछ भन्नुहुन्छ। धेरै उच्च लक्ष्य छ। विश्वको बादशाह बन्नु कुनै नयाँ कुरा हो र?
होइन।
अनेक पटक तिमीले यस तुफानबाट पार भएर आफ्नो राज्य भाग्य लिएका छौ। जसले जुन तरिकाले पुरुषार्थ गर्छन् त्यसको साक्षात्कार हुँदै जान्छ। पछि गएर त्यसले कुन चाहिँ पद पाउँछ तिमीलाई साक्षात्कार हुनेछ। थाहा त हुनेछ नि, थाहा त हुन्छ नि। यसले कस्तो पुरुषार्थ गर्छ, गरिब अथवा धनवानको कुरा होइन।
शांति। शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति। बाबाले भन्दै हुनुहुन्छ, पछि गएर यसले कुन चाहिँ पद पाउँछ, तिमीलाई साक्षात्कार हुनेछ, थाहा त हुन्छ नि। यसले कस्तो पुरुषार्थ गर्छ, गरिब अथवा धनवानको कुरा होइन। गीत पनि सुन्यौ, आखिर वह दिन आया आज। गरिब निवाज बाबा आउनुभयो। बाबा भन्नुहुन्छ, मैले कुनै धनवानहरूलाई धन दिनु छैन। बाबा भन्नुहुन्छ, मैले कुनै धनवानहरूलाई धन दिनु छैन, ती त छन् नै धनवान। बाबाले कसलाई दिनुहुन्छ?
गरिबहरूलाई।
गरिबहरूलाई। धनीहरूलाई त दिन बाबा आउनुहुन्न। उनीहरूको लागि त स्वर्ग यही छ। करोडपति छन्। पहिले करोडपति कुनै मुस्किलले हुन्थे, अहिले त करोड मनुष्यहरूले भित्तामा लुकाएर राखेका छन्। बाबालाई सबै थाहा छ। करोडौं करोडौं के गर्छन् अहिले मनुष्यले? घरमा भित्तामा लुकाएर राखेका छन्। तर यो कसैको काममा आउने छैन। बाबा भन्दै हुनुहुन्छ, जति लुकाएर राखे पनि काममा आउने छैन। पेटले कुनै धेरै खाँदैन। ठगी गरेर पैसा जम्मा गर्नेलाई निद्रा लाग्दैन। थाहा छैन कहीँ सरकारले छापा नमारोस्। बाबा भन्नुहुन्छ, याद राख, यो अन्तिम समय हो। पैसा कमाउने भनेर पनि त्यसरी पैसा कमाएर रातभरि निद्रा नलाउने गरेर पैसा कमाउनु छैन। सरकारले कता थाहा पाउँछ कि भनेर के हुन्छ, रातभरि बाबा भन्नुहुन्छ निद्रा लाग्दैन भन्नुहुन्छ। थाहा छैन कहीँ सरकारले छापा नमारोस्। बाबा भन्नुहुन्छ, याद राख, यो अन्तिम समय हो। अब किसी की दबी रहेगी धूल में, किसी की राजा खाए, किसी की चोर लुटे, किसकी आग लगे, सफल रहेगी जो ईश्वर अर्थ, जसले ईश्वर अर्थ लगाउँछन् त्यो नै के हुन्छ, सफल हुन्छ। उसैको जसले भगवानको नाममा खर्च गर्छन्, भगवानले त अब स्वर्गको मालिक बनाउनुहुन्छ। अब तिमीले आफूलाई बाबाको पासमा बिमा गर। मृत्यु त सामुन्ने खडा छ, तिम्रा सबै आशा अब पूरा हुन्छ। बाबाले गरिबहरूलाई उठाउनुहुन्छ। धनवानको 1000, गरिबको 1 रुपियाँ बराबर। जसको धेरै जसो गरिब नै आउँछन्, कसैको 100, कसैको 150। दुनियाँमा मनुष्यहरूको पासमा त करोडौं छ, उनीहरूको लागि यहाँ यही नै स्वर्ग। बाबा भन्नुहुन्छ उनीहरूको लागि त यही नै स्वर्ग छ, स्वर्ग हो भन्छन्। उनीहरू कहिल्यै आउँदैनन्। यहाँ बोलायो भने पनि उनीहरू त आउँदैनन्। न त बाबालाई आवश्यकता छ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो घर अनादि, आफूले तिमीले आफ्नो घर आदि बनाऊ, सेन्टर खोल। मैले पैसा के गर्ने? बाबालाई त पैसा दिएर के गर्ने? तिमीले घर पनि बनाऊ, सेन्टर खोल, सेवा स्थान बनाऊ, मैले त पैसा तिमीले दिएर मैले के गर्ने भन्नुहुन्छ। त्यसको के गर्नु छ हामीले? सेन्टर खोल्नु छ, भवन बनाउनु छ। के गर्छन् त्यहाँ? सबै आउँछन्, उनीहरूको कल्याण हुन्छ। सन्यासीहरूले त धेरै प्ल्याट आदि बनाउँछन्, उनको पासमा धेरै सम्पत्ति हुन्छ। यी रथ पनि अनुभवी छन्, बाबा पनि अनुभवी हुनुहुन्छ। अब म आएको हुँ गरिबलाई धनवान बनाउन, त्यसैले अब हिम्मत गर। करोडपति जो छन् उनको पैसा कुनै काममा आउनेवाला छैन। अहिले करोडपति छन्, बाबा भन्नुहुन्छ यो अन्तिम समय हो, त्यो धन सम्पत्ति फेरि काममा आउनेवाला छैन।
यहाँ पैसा आदिको कुनै कुरा छैन। बाबाले केवल भन्नुहुन्छ मनमना भव। खर्चको कुरा छैन। यी भवन बनेका छन् धेरै साधारण। यो पनि अन्त समयमा तिमीहरूलाई नै रहनको लागि। जति हामीले बाबालाई पैसा जमिनहरू बाबाको लागि सेन्टर खोल्छौँ, कसको लागि हो यो? बाबाको लागि हो। अन्तिम समयमा बाबा भन्नुहुन्छ यो स्थानमा तिमीहरू रहनको लागि हो। तिम्रा यादगार यहाँ छन्। अहिले फेरि चैतन्यमा स्थापना गरिरहेका छौ। फेरि यो जड यादगार समाप्त हुनेछ। तिमीले यो लेख्नुपर्छ। आबुमा आएर जसले यी मन्दिर देखेनन्, आबुमा आएर जसले यी मन्दिर देखेनन् उनीहरूको बारेमा बुझेनन्, अर्थात् केही देखेनन्। जो बाबा भन्नुहुन्छ मधुबन पुगेका छैनन् उनीहरूले केही पनि देखेका छैनन्। तिमीले भन्छौ हामी उही चैतन्यमा अब बसेका छौँ। यी जड चित्रहरूको रहस्य सम्झाउन सक्छौ। भन यो हामी हौँ, हाम्रो जड यादगार बनेको हो, यो अद्भुत मन्दिर हो। आश्चर्य छ नि। मम्मा बाबा र बच्चाहरू यहाँ चैतन्यमा बसेका छन्। यहाँ जड चित्र खडा छन्। मुख्य हुनुहुन्छ शिव बाबा। ब्रह्मा, जगदम्बा, अम्बा र लक्ष्मी नारायण कति राम्रोसँग सम्झाइन्छ। फेरि पनि बाबाको बनेर बाबालाई छोडिदिन्छन्। यो पनि कुनै नयाँ कुरा होइन। बाबाको बनेर फेरि भागन्ती हुन्छन्। भागन्तीहरूको पनि हामीले चित्र राख्न सक्छौँ। यदि पक्का निश्चय छ भने आफ्नो राजाईको चित्र बनाऊ अनि स्मृति हुन्छ। हामी भविष्यमा डबल शिर ताज स्वर्गको मालिक बन्छौँ। यदि बाबालाई छोडिदियो भने ताज के हुन्छ? उत्रन्छ। यो धेरै बुझ्न पर्ने अद्भुत कुरा हो। यो के छ? यो धेरै बुझ्न पर्ने अद्भुत कुरा छ। बाबालाई याद गर, उहाँबाट नै वर्षा मिल्छ। यसलाई नै सेकेन्डमा जीवन मुक्ति भनिन्छ। भविष्यको लागि बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। मनुष्यले दान पुण्य गर्छन् अर्को जन्मको लागि, त्यो हो अल्पकालको प्राप्ति। मनुष्यले के गर्छन्? दान पुण्य त गर्छन्, तर त्यो एक जन्मको लागि। यहाँ हामीले गर्छौँ त 21 जन्मको लागि। तिम्रो त यस पढाइबाट भविष्य 21 जन्मको लागि प्रारब्ध बन्छ। कोही यी मातपिताको आज्ञामा पुरा चले भने एकदम तर्छन्, मातपिता पनि खुसी हुन्छन्। व्यवहारमा ल्याउँदैनन् भने पद पनि सानो हुन्छ। शिवबाबा भन्नुहुन्छ म निष्कामी हुँ, अभोक्ता हुँ। मैले यो टोली आदि केही पनि खान्न। खानुहुन्छ बाबाले? सबै टोली आदि बनायो भने, भोग लगायो भने खाने कसले हो?
बच्चाहरू
बच्चाहरूले नै हो। बाबाले शक्ति भर्नुहुन्छ, शक्ति भरेको बच्चाहरूले खाउन् अनि उनीहरूमा शक्ति भरियोस् भनेर बच्चाहरूकै लागि हो। बाबाले त टोली पनि खानुहुन्न। विश्वको बादशाही पनि तिम्रो लागि हो, बाबाको लागि हो र?
होइन।
यो खानपान पनि तिम्रो लागि हो। म त सेवक हुँ, बाबाले भन्नुहुन्छ, म त तिम्रो सेवक हुँ। मेरो आउने समय पनि निश्चित छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई राज्य भाग्य दिएर म के गर्छु?
जान्छु
निर्वाण धाममा गएर बस्छु। बाबा कस्तो निरहंकारी हुनुहुन्छ। हामी बच्चाहरूको लागि आउनुहुन्छ, सेवा गर्नुहुन्छ र आफू गएर बस्नुहुन्छ। स्वर्गमा त हामी आउँछौँ। बाबालाई कसैले पनि नभुलोस्। बाबा त तिमीलाई स्वर्गको बादशाही दिन आउनुभएको छ, तैपनि तिमीले उहाँलाई के गर्छ? घरिघरि बिर्सन्छौ।
भुल्छौ।
कसैलाई बाबाको परिचय दिए पनि धेरै सहज तरिका बताइएको छ। बाबालाई बाबाको परिचय दिने तरिका पनि धेरै सहज तरिकाले बताइएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? अरूलाई परिचय दिने बेलामा भगवानसँग परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ भनेर सोध। त्यसपछि तिमीले बताऊ बाबाको बारेमा। प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? दुवै बाबा हुनुहुन्छ, उहाँ निराकार, यी साकार। बाबालाई सर्वव्यापी भन्नाले वर्षा कसरी मिल्छ? श्रीमत भगवानको मिल्छ। श्रीमतद्वारा नै तिमी सर्वश्रेष्ठ बन्छौ। अहिले हामीलाई बाबाले श्रीमत दिनुभएको छ। हामी जुन बाबाको मतमा चल्छौँ त अनि सर्वश्रेष्ठ बन्नेवाला हामी नै हौँ, अरू बन्छन्? अरूलाई त भगवानको मत मिलेकै छैन, बाबाको बारेमा जानेका नै छैनन्। सर्वश्रेष्ठ बन्नेवाला आत्मा हामी हौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड नमस्ते। नमस्ते बाबा। धारणाको लागि पहिलो नम्बर, मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ। मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ। मात पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। बाबाले पहिलो नम्बरमा बताउनुको छ, मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ, मात पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। दोस्रो नम्बर, पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ। बाबा भन्नुहुन्छ, पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई के गर्नु छ? याद गर्नु छ। मृत्यु त कसको कति बेला छ केही थाहा छैन। मृत्युभन्दा पहिला नै के गर्नु छ? आफूलाई बाबाको पासमा बिमा गरिदिनु छ। आजको वरदान, बालक सो मालिकको सिँढी चढ्ने र उत्रिनेवाला बेफिक्र डबल लाइट भव। बालक सो मालिकको सिँढी चढ्ने र उत्रनेवाला बेफिक्र डबल लाइट भव। विस्तार, सदा यो स्मृति रहोस्, मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हुँ। बालक बनेपछि सदा बेफिक्र बालक बनेपछि सदा बेफिक्र डबल लाइट रहन्छौ, डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। मालिकपनको रुहानी नशा हुन्छ। सल्लाह दिने समयमा मालिक र सल्लाह दिने समयमा मालिक र जब धेरैले फाइनल गर्छन् अनि त्यति बेला बालक। जब धेरैले फाइनल गर्छन् अनि त्यति बेला बालक। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो सिँढी कहिले चढ्नु, कहिले चढ्ने, कहिले उत्रने, कहिले बालक बन्ने, यो सिँढी कहिले चढ्ने, कहिले उत्रने, कहिले बालक बन्ने, कहिले मालिक बन्ने गर्यौ भने कुनै पनि प्रकारको बोझ रहँदैन। कहिले मालिक बन्ने गर्यौ भने कुनै पनि प्रकारको बोझ रहँदैन। विस्तार फेरि एकपटक। सदा यो स्मृति रहोस्, मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हुँ। बालक बनेपछि सदा बेफिक्र डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। सल्लाह दिने समयमा बाबा भन्नुहुन्छ, कसैलाई सल्लाह दिने समयमा मालिक र जब सबैले फाइनल गर्छन् अनि त्यति बेला के भन्नु छ? बालक। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो सिँढी कहिले चढ्ने, कहिले उत्रने, कहिले बालक बन्ने, कहिले मालिक बन्ने गर्यो भने कुनै पनि प्रकारको बाबा भन्नुहुन्छ बोझ रहँदैन। स्लोगन: जसले आफूलाई पुरुष यानि कि आत्मा सम्झेर, जसले आफूलाई पुरुष यानि कि आत्मा सम्झेर रथ यानि कि शरीरद्वारा कार्य गर्छौ, कार्य गराउँछ, उनै सच्चा पुरुषार्थी हो। जसले आफूलाई पुरुष सम्झेर र रथद्वारा कार्य गराउँछ उनै के हो? सच्चा पुरुषार्थी हो। सच्चा पुरुषार्थी हुनको लागि जसले आफूलाई आत्मा सम्झेर शरीरद्वारा कार्य गराउँछ उनै सच्चा पुरुषार्थी हो। आजको लवलीन स्थितिको अनुभव।
सेवा र स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग अटुट प्यार। बाबा सिवाय अरू केही पनि नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ। यस्तो लवलीन अवस्थामा रहेर एक शब्द मात्र बोल्यो भने पनि यो स्नेहको बोली अन्य आत्माहरूलाई पनि स्नेहमा बाँधिदिन्छ। यस्तो लवलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्नेछ। बाबा भन्नुहुन्छ, सेवा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार के होला भन्नुहुन्छ बाबाले? एक बाबासँगको अटुट प्यार, बाबा सिवाय अरू केही पनि नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ। यस्तो लवलीन अवस्थामा रहेर एक शब्द मात्रै बोल्यो भने पनि, बाबाको एक शब्द मात्रै बोल्यो भने पनि स्नेहको बोली अन्य आत्माहरूलाई पनि स्नेहमा बाँधिदिन्छ। यस्तो लवलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्छ। सार, मिठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई याद गर, निर्वाण धाममा जाने तयारी गर। प्रश्न, बाबाको पासमा कुन कुराको भेदभाव छैन? प्रश्न उत्तर, गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने के छ? अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुनै गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। यो अन्तिम समय हो। किसी की दबी रहेगी धूल में। जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। गीत के थियो? आखिर वह दिन आया आज।
आया आया जिसका हमें इंतजार था।
आज 25औं नम्बर ब्रह्मा बाबाको। ब्रह्मा बाप ने अंत तक बड़ी आयु होते हुए भी, तन का हिसाब चुकता करते हुए भी बेहद के वैराग्य की स्थिति प्रत्यक्ष दिखाई। साधनों को स्वयं प्रति स्वीकार नहीं किया, सो प्रति बेहद का वैराग्य हो। सेवा प्रति साधन को कार्य में लगाओ, लेकिन साधना अलबेलापन में नहीं ल्याओ, इसमें फलो फादर करो। ब्रह्मा बाबाले आफ्नो अन्त्य समयमा पनि बाबाले के गर्नुभयो? जुन साधन छ त्यसलाई प्रयोग गर्नुभयो, तर त्यो साधनले के गरेन? बाबालाई अलबेलापनमा ल्याएन। हामी पनि के गर्नु छ? बाबाको फलो फादर गर्नु छ। जुन साधनहरू प्रयोग गर्छौँ त्यसले हामीलाई अलबेलापनमा नल्याओस्।
सचेत रहो।
इसमें ही फलो फादर करो। ओम शान्ति।
ओम।
ओम।